एउटा 15 मिनेटको भिडियोले हल्लिने तिम्रा गणतन्त्र कति ठुलो भ्रष्टाचारको जगमा टिकेको छ भन्ने कुरो यो ज्वलन्त उदाहरण होइन र? ए बाबा, कसैलाई पनि तपाई हामी कोही कसैलाई पनि आफ्नै देशको शासक कार्यकारी प्रमुखलाई गाली गरौँ भन्ने मन लाग्छ होला त? लाग्दैन। सम्माननीय प्रधानमन्त्रीजी, तपाईलाई गाली गर्न मन हामीलाई छैन। वास्तवमा यो देशका असली भ्रष्टाचारीहरू, देशद्रोहीहरू जसले महाकाली बेच्यो नि, उनीहरूको नाम लिँदाखेरि पानी मनतातो पानीले मुख कुला गर्ने बेला भएको छ। मुख कुला गरेर थुक्ने, किनभने अशुद्ध भइन्छ त्यहाँ त्यस्ता अपराधीहरूको नाम लिँदाखेरि। गिरिबन्धु खानेलाई भ्रष्टाचारी भन्ने कि नभन्ने? हामीले यति ओम्नी काण्ड गराउनेलाई भ्रष्टाचारी भन्ने कि नभन्ने? हामीले 70 काण्ड गराउनेलाई संरक्षण गर्नेलाई भ्रष्टाचारी भन्ने कि नभन्ने? एमसीसी पास गर्नेलाई देशद्रोही राष्ट्रघाती दलाल भन्ने कि नभन्ने? हामीले उनीहरू गएर बस्ने तातथलो उनीहरूको त्यो समाज हो, त्यो समाज भनेको तपाईँ हाम्रै घर हो। त्यसकारणले त्यहाँबाट हामीले अब भ्रष्टाचारीलाई सामाजिक बहिष्कार अभियान सुरु गर्नुपर्छ भन्ने सोचेर यो अभियान अगाडि सारेका छौँ। त को को हो त भ्रष्टाचारी? सबैलाई थाहा छ यो देशमा को भ्रष्टाचारी हुन्, को देशद्रोही हुन्, को राष्ट्रघाती हुन्। अब यसको लागि हामीले के गरेनौँ त? वीर गोर्खालीका सन्तानहरू, मनोज सापकोटाले, देशभक्तहरूले, राष्ट्रवादीहरूले के के गरेनन् त यो देशलाई वास्तवमा चोख्याउनको लागि? यिनीहरूले गरेको पाप चोख्याउनको लागि हामीले विगत 20 वर्षदेखि आन्दोलन छेड्यौँ। मेचीदेखि महाकाली गएर जनता जगायौँ, घर घर गएर दैलो दैलो गएर जनतालाई जगाएर यिनीहरू विरुद्ध, यिनीहरूले गरेका अपराध विरुद्ध भण्डाफोर अभियानहरू सुरु गर्यौँ। यस दौरान धेरै साथीहरू राज्यका गोलीको शिकार बने। तिनकुने घटनाले त स्पष्ट रूपले त्यो सन्देश दिएको छ कि हाम्रा जागरणले अहिलेका नेताहरू, अहिलेका देशद्रोही राष्ट्रघाती दलालहरूले घुँडा टेक्नै लागिसकेका थिए। हाम्रै समाजमा बसेका तपाईँ हाम्रै भाइ भतिजाहरू, दाजुभाइ तथा दिदीबहिनीहरूलाई जागिरको नाममा सुरक्षाकर्मी बनाएर उनीहरूलाई आदेश दिएर जनतामाथि गोली वर्षाउन थाले यिनीहरूले। यिनीहरूले यतिसम्म कि कुनै नेता विरुद्ध आफ्नो सानो शब्द पनि कहिले नझिक्ने, बस सम्पूर्ण जनताको पक्षमा 250 वर्षको राजगद्दी त्यागेर सामान्य नागरिक भएर बसेको राजा ज्ञानेन्द्र र उनका परिवारलाईसम्म बाँकी राख्नलाई कुनै कसर बाँकी राखेनन्। नाति पुस्ताकालाई सम्म स्वयं प्रधानमन्त्री केपी ओलीले तथा नाम भन्न बाँकी राखेनन्। एउटा 15 मिनेटको भिडियोले हल्लिने तिम्रा गणतन्त्र कति ठुलो भ्रष्टाचारको जगमा टिकेको छ भन्ने कुरो यो ज्वलन्त उदाहरण होइन र? ए बाबा, कसैलाई पनि तपाईँ हामी कोही कसैलाई पनि आफ्नै देशको शासक कार्यकारी प्रमुखलाई गाली गरौँ भन्ने मन लाग्छ होला त? लाग्दैन। सम्माननीय प्रधानमन्त्रीजी, ध्यान दिएर सुन्नुहोस्, तपाईँलाई गाली गर्न मन हामीलाई छैन। वास्तवमा यो देशका असली भ्रष्टाचारीहरू, देशद्रोहीहरू जसले महाकाली बेच्यो नि, उनीहरूको नाम लिँदाखेरि पानी मनतातो पानीले मुख कुला गर्ने बेला भएको छ। मुख कुला गरेर थुक्ने, किनभने अशुद्ध भइन्छ त्यहाँ त्यस्ता अपराधीहरूको नाम लिँदाखेरि। तर हामीलाई लिनु परेको छ, किनभने सत्ता र शक्तिमा यिनीहरू नै पुगेका छन्। हो, यो विरुद्धको एउटा महाअभियान हो, भ्रष्टाचारलाई सामाजिक बहिष्कार अभियान गर्नुपर्छ भनेर। हामीले गिरिबन्धु खानेलाई भ्रष्टाचारी भन्ने कि नभन्ने? हामीले यति ओम्नी काण्ड गराउनेलाई भ्रष्टाचारी भन्ने कि नभन्ने? हामीले 70 काण्ड गराउनेलाई संरक्षण गर्नेलाई भ्रष्टाचारी भन्ने कि नभन्ने? एमसीसी पास गर्नेलाई देशद्रोही राष्ट्रघाती दलाल भन्ने कि नभन्ने? हामीले यो भण्डाफोर गर्ने कि नगर्ने? तिमीहरूलाई 250 वर्षको राज्य सत्ता सुम्रिँदै गर्दाखेरि जनताको नासो जनतालाई भनेर राजाले त हाँसी हाँसी गद्दी त्यागेर जानुभएको थियो त। त्यसको बदलामा तिमीहरूले के गर्यौ? त्यही राजा विरुद्ध विष वमन गर्न थाल्यौ र त्यो सिङ्गो परिवारलाई आतङ्कित गर्ने दुष्प्रयासहरू गर्यौ। जनताको साथ नपाएको भए तिमीहरूले त्यो पनि गरिसक्थ्यौ। मरेको संसद बिउत्याउने राजालाई बाँकी नराख्ने यी कपुतहरू, यिनीहरूको त कुनै औचित्य थिएन नि। मरिसकेको संसद बिउत्याएर यिनीहरूको राजनीतिक जीवनमा पुनर्जीवन दिने महाराज धीराज ज्ञानेन्द्र विक्रम शाहदेवलाई पाप लागेको वास्तवमा भन्ने हो भने। त्यसकारणले यस्ता अपराधीलाई त्यो बेलै फाँसीको सजाय दिएको भए, मृत्युदण्डको सजाय दिएको भए नेपाल आमाले यति लामो समय दुःख पाउँथेनन् भन्ने मेरो स्पष्ट भनाइ हो। 14 वर्ष हत्या आरोपमा तपाईँको जेल चलान भएकालाई आम माफी दिनु नै परिवारको राष्ट्रसंस्थाको गल्ती थियो। माओवादीलाई सेनाले एउटै च्यान बनाउँदाखेरि यो पनि नेपालकै जनता हुन्, यिनीहरूलाई मार्नु हुँदैन भन्नु नै राजा वीरेन्द्रको गल्ती थियो। त्यसो भए होइन भने त राज संस्थाले राजपरिवारले लगाएको गुण यिनीहरूले तिर्न खोइसक्यो त। जीवनदान राजपरिवारले दिएको छ, राजनीतिक संरक्षणदेखि लिएर देशको मन्त्री प्रधानमन्त्री राजपरिवारले बनाइदिएको छ र त्यही जगमा टेकेर विदेशीसँग मिलेर सिङ्गो राजपरिवारको हत्या गराएर नेपालको 250 वर्ष गौरवशाली राज संस्थालाई भगाउन, हटाउन, बदनाम गराउनलाई यिनीहरूले भूमिका खेली खेलेनन्। यिनीहरूले त्यो अपराध गरे कि गरेनन्? त्यो पनि एउटा महा भ्रष्टाचार थियो। यथार्थमा भन्दाखेरि यो देशमा असली भ्रष्टाचार भनेकै गणतन्त्र हो। यो गणतन्त्र नै असली भ्रष्टाचार हो र यो गणतन्त्र नै बहिष्कार गर्नुपर्छ नेपाली समाजले, नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले। यो अभियानको अन्तिम लडाइँ ती नै जान्छ र त्यो त्यसपछि जाने भनेको सडक नै हो। हामी फेरि पनि फरक किसिमको मौलिक क्रान्तिको मार्गमा छौँ। त्यो मौलिक क्रान्तिको एउटा पाटो भ्रष्टाचारीलाई सामाजिक बहिष्कार हो।
देशद्रोहीलाई सामाजिक बहिष्कार हो, राष्ट्रघातीलाई सामाजिक बहिष्कार हो, अनि अपराधी ठग र तस्करलाई सामाजिक बहिष्कार हो। म 3 करोड आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई हार्दिक आग्रह गर्दछु, के तपाईँ भ्रष्टाचार हो त भने तपाईँ विरुद्ध पनि हाम्रो कदम हो। मलाई हेरेर बसिराख्नुभएका तमाम 3 करोड नेपाली जनता, तपाईँको समाजमा, र यहीँबाट म एउटा उद्घोष गर्न चाहन्छु, मेरा मित्रहरू अभिन्न अग्रजहरू हुनुहुन्छ, यहीँबाट म उद्घोष गर्न चाहन्छु, हामीले चालेको भ्रष्टाचार विरुद्धको महाअभियान, सामाजिक बहिष्कार अभियान जुन चालेका छौँ त्यसको सुरुवात मैले मेरो घरबाट गर्दछु। मेरो घर मेरो परिवारका सदस्यहरू पनि सरकारी जागिर खानुभएको छ, उहाँहरू पनि कुनै न कुनै रूपले हिजो राजनीतिमा हुनुहुन्थ्यो, त्यो लाभ लिनुभएको छ कि छैन भनेर हामी त्यहीँबाट अगाडि सार्नेछौँ र यो भिडियो खिचेर यो पब्लिस गर्नेछु, किनकि इमान्दारिता आफ्नो घरबाट हामीले सुरुवात गर्नुपर्छ। तपाईँहरूको साथ लिएर, मिडियाकर्मीहरूको साथ लिएर सबभन्दा पहिले म मेरो घरमै अग्रजहरू जो हिजो लाभको पदमा बसेर चाहिँ रिटायर जीवन बिताउनु भएको छ, उहाँबाटै भ्रष्टाचार विरुद्धको अभियान सुरु गर्नेछु। यदि उहाँ भ्रष्टाचार ठहरियो भने कुनै पनि उहाँको एक्टिभिटिज तपाईँको त्यो भ्रष्टाचार गर्ने छ र कुनै न कुनै रूपले राष्ट्रघात गरेको छ भने म मेरो घरका प्रतिनिधि, चाहे मेरो काका हुन्, चाहे मेरो दाई हुन्, चाहे मेरो बुवा हुन् वा चाहे भविष्यका मेरा सन्तानहरू, म उनीहरूलाई पनि बाँकी राख्ने छैन। किनकि अब म ढुक्क भएको छु, यो देश भ्रष्टाचार र भ्रष्टाचारीको कारणले अघि बढ्न सकेको छैन। चाहे जुनसुकै व्यथिति विसङ्गति र तपाईँको अपराध किन नहोस्, त्यसलाई मैले भ्रष्टाचारसँग जोडेको छु। यो अभियान हामीले चाल्दै गर्दाखेरि हामीले गर्नु पर्ने केही महत्त्वपूर्ण कुराहरू हामीले बिर्सेका छौँ भने मलाई हेरेर बसिरहनुभएका तमाम 3 करोड नेपाली जनताहरूलाई हामीलाई सुझाव सल्लाह दिन म हार्दिक आग्रह गर्दछु। म फेरि पनि दोहोऱ्याउँछु, पुर्खाले दिएको त्यो रगत छ नि, मनोज सापकोटा लगायतका देशभक्तहरूलाई पुर्खाले दिएको त्यो रगत पानी बनिसकेको छैन। त्यसकारणले विदेशीको हड्डी खाएर नेपालीमाथि गोलीको वर्षा गर्ने ती अपराधीहरू पनि भ्रष्टाचार हुन् र तिनीहरू विरुद्ध नेपाली जनताले हिसाब खोज्नेछन्। त्यो हिसाब खोज्नेको अग्रणी भूमिका मनोज सापकोटाले निभाउँछ। त्यसकारण पनि सरकारको ज्यादतीपूर्ण 2.5 महिनाको कठोर हिरासतपछि साथीहरू मौन बस्यो होला, कम्तीमा वीर गोर्खाली अनलाइन परिवार मनोज सापकोटा अहोरात्र खटिएर आफ्नो लडाइँ, शान्तिपूर्ण लडाइँ जारी राखेको छ। हामी सम्मान गर्न चाहन्छौँ, कुनै न कुनै रूपले यो देशमा दुईटा संस्था अहिलेसम्म अलिअलि कानुन छ कि र देशलाई अलिअलि माया गर्छ कि भन्ने जीवित जीवन्त उदाहरण दिएको छ। अहिले पछिल्लो अवस्थामा न्यायालयले गरेको निर्णयहरू स्वागतयोग्य छ र नेपाल आर्मी जो हिजोको शाही नेपाली सेना श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायण शाहले गठन गर्नुभएको, यी संस्थाहरूले आफ्नो छवि बचाइरहेको छ र आगामी दिनमा नेपाली जनता र राजपरिवारसँग सहकार्य गरेर यो देश बचाउने बनाउने अभियानमा अगाडि बढ्छन् भन्ने मैले विश्वास लिएको छु। छिट्टै नै यो विषयलाई लिएर पनि हामी एउटा विशाल पत्रकार सम्मेलन गर्दैछौँ। नेपाल बचाउनलाई अब कसको भूमिका चाहिन्छ? नेपाल आर्मी, नेपाल प्रहरी, सशस्त्र प्रहरी, होइन तपाईँको अनुसन्धान वा कर्मचारी वर्ग, नेपाली जनता, राज संस्था, यी विभिन्न शीर्षकमा हामी तारन्तार निरन्तर पत्रकार सम्मेलन गर्नेछौँ। यो कदमहरू तपाईँलाई कस्तो लाग्छ यसमा पनि साथ दिनु हुन म हार्दिक अनुरोध गर्दछु। मौलिक आन्दोलन पनि खाँचो छ। यो दल त्यो दललाई गाली गर्ने होइन, बस भ्रष्टाचारी, देशद्रोही र राष्ट्रघातीलाई सामाजिक बहिष्कार अभियान सुरु गर्नुपर्छ भनेर एउटा साँचो देशभक्त पत्रकार र देशभक्त नेपालीको नाताले पत्रकार र जनता जहिले पनि सरकारको विपक्ष हुनुपर्छ भने अर्थ उनको काम कर्तव्य हेरेर आलोचना र समर्थन गर्नुपर्छ भन्ने कर्तव्यलाई आत्मसात गरी चाहे सत्ता बाहिरका होस्, चाहे सत्ता चलाइरहेका शक्तिमा रहेका शक्तिहरू किन नहुन्, यदि उनीहरू भ्रष्टाचारी छन् भने उनीहरूलाई सामाजिक बहिष्कारको अभियान सुरु गर्नुपर्छ। सबै भ्रष्टाचारीहरू त्यही समाजमा गएर बस्ने हो जहाँ चाहिँ तपाईँ हामी बसेका छौँ। ध्यान दिनुहोस् है, सबै ठगहरू, देशद्रोहीहरू, राष्ट्रघातीहरू दिनभरि जतिसुकै बदमासी गरोस्, जतिसुकै अपराध गरोस् वा हत्या नै गरोस् वा तपाईँको भ्रष्टाचार गरोस्, देशद्रोह गरोस्, राष्ट्रघात गरोस्, राति सुत्ने बेलामा सकुनको निन्द सुत्नलाई तपाईँ हाम्रो समाजमा सुरक्षित रहेर आनन्दको निन्द्रा लिनको लागि हाम्रै समाजमा गएर बस्ने हुन्। ती पात्रहरूको खोजी गरेर उनीहरूलाई सामाजिक बहिष्कार अभियान गर्नुपर्छ भनेर वीर गोर्खाली अनलाइन परिवारले मनोज सापकोटाले एउटा अभियान छेडेको छ। भ्रष्टाचारीलाई, ठगलाई, देशद्रोहीलाई, राष्ट्रघातलाई सामाजिक बहिष्कार अभियान यो एकदमै मौलिक र शान्तिपूर्ण आन्दोलन हो, क्रान्ति हो भन्ने हामीले ठम्याइ गरेको छौँ। बरु भन्नुभएको छ, कोही साथीहरू एग्री हुनुहुन्छ भने म चाहिँ एग्री छु, होइन? किनभने कुनै पनि क्षेत्रबाट देश र जनतालाई निकास दिनलाई न्यायको आभास दिलाउनको लागि न्याय गरेर, अत्याचार गरेर, भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएकाहरू विरुद्ध कोही न कोही त जाग्नै पर्छ। त्यो अभियानमा खोजी सत्य र न्यायको भन्ने अभियानले धेरै ठुलो भूमिका खेलिरहेको छ। तर उहाँहरू कानुनी लडाइँ लडिराख्नु भएको छ। कानुनी लडाइँले मात्रै होइन, सबै ठाउँ जनताले नथाहा पाएको हुन सक्नुहुन्छ। त्यसकारण पछिल्लो प्रस्ताव जुन सुभाषजीको मलाई आएको छ, त्यो प्रस्ताव चाहिँ म उत्सुक छु, म कतिखेर सुरु गर्ने भनेर पर्खेर बसिरहेको छु। बस तपाईँहरू तयार भइदिनु होला। र मिडियाकर्मी साथीहरू पनि तपाईँहरू यसमा हातेमालो गर्न चाहनुहुन्छ भने हामी हार्दिक हार्दिक निमन्त्रणा र आमन्त्रण गर्दछौँ। सहकार्य गर्न हामी तयार छौँ।